स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, संसारिक इच्छा हामी पन्छाउँछौँ दसैँ। हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ। पवित्र, पवित्र आत्मा हामी स्वागत।
साँच्चै नै यो भजनले भनेको जस्तै आज अनुग्रहको असल काम चाहिँ उहाँले हाम्रो जीवनबाट गर्नुहुँदछ। अनि उहाँ चाहिँ स्वतन्त्रतामा काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि हाम्रा हृदयहरूलाई चाहिँ हामीले सधैँभरि तयार पार्नुपर्छ पवित्र आत्माको उपस्थितिमा रहनको लागि, किनभने आत्माद्वारा नै हामीले शक्ति पाउँदछौँ, आत्माद्वारा नै हामीले स्वतन्त्रता पाउँदछौँ, अनि आत्माद्वारा नै हामी परमप्रभुको नजिक जान सक्दछौँ। अनि हामी अझै पनि जोसका साथ हाम्रो परमेश्वरलाई हामी महिमित तुल्याउनेछौँ, जो हाम्रो जीवनको स्वामी हुनुहुन्छ। हामी महिमित तुल्याउनेछौँ, जो हाम्रो जीवनको किल्ला, हाम्रो जीवनको राजा, अनि हाम्रो जीवनको सबै थोक चाहिँ आज हाम्रो प्रभु, हाम्रो परमेश्वर हुनुहुन्छ, जो आज हाम्रो निम्ति यस संसारमा आउनुभएको छ। हाम्रा पापहरूलाई पखाल्नको निम्ति मानिस बनेर चाहिँ आज उहाँ यस संसारमा आउनुभएको कारण आज उहाँ उच्चमा पारिनु भएको छ। त्यसकारण हामी सबैजना फेरि पनि भन्नेछौँ, येशू, येशू मेरो जीवनको स्वामी। हामी तालीहरू बजाउनेछौँ अनि हामी स्वतन्त्र हुनेछौँ परमप्रभुलाई महिमित तुल्याउनलाई।
येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किल्ला, येशू, येशू
पनि हाम्रो परमेश्वरलाई महिमित तुल्याउनेछौँ अनि उहाँलाई हाम्रो हृदयदेखिको आराधना, हाम्रो जीवनको आराधना चाहिँ आज हामी उहाँलाई चढाउनेछौँ। आज हामी स्वतन्त्र भएका मानिसहरू हौँ अनि उहाँको उपस्थितिमा गएर आराधना गर्ने उहाँका पवित्र जनहरू, उहाँका राजकीय पुजारीहरू आज हामी भएको कारणले आज हामी आराधनामा रमाउनु पर्दछ। हामी स्वतन्त्र भएर हाम्रो परमेश्वरलाई महिमित तुल्याउनु पर्दछ। अनि यो समय म फिलिप्पी 2बाट पढ्न चाहन्छु। फिलिप्पी 2:5-11 यस्तो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। आमेन। आज परमेश्वरको स्वरूपमा भएर पनि आज प्रभु येशू चाहिँ हाम्रो निम्ति यस संसारमा आउनुभयो, हाम्रा पापहरूलाई क्षमा गर्नको निम्ति, हाम्रा अधर्महरूलाई क्षमा गर्नको निम्ति, हामीलाई स्वतन्त्र तुल्याउनको निम्ति उहाँले आफैले आफैलाई आज रित्याउनु भएको छ। उहाँले कमाराको रूप धारण गर्नुभएको छ हामीलाई त्यो जीवन दिनको निम्ति जुन जीवन चाहिँ अनन्तसम्म रहँदछ। अनि उहाँ मानिसको रूप लिएर यस संसारमा जन्मनु भएको छ अनि मृत्युसम्मै, क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आज हाम्रो पापको निम्ति, अरू कुनै पनि कारणको निम्ति होइन, तर हामीलाई त्यो पापको दलदली हिलोबाट निकाल्नुको निम्ति आज उहाँ आफैले आफैलाई अर्पण गर्नुभएको छ। अनि त्यो नाउँमा चाहिँ आज हामीले मुक्ति पाएका छौँ। त्यो नाउँ जुन परमेश्वरले हरेक नाउँभन्दा उच्च पार्नु भएको छ, त्यो नाउँमा आज हामीले मुक्ति पाएका छौँ। त्यो नाउँमा आज हामीले शान्ति पाएका छौँ। त्यो नाउँमा आज हामीले छुटकारा, अनि त्यो नाउँमा आज हामीले चङ्गाई पाएका छौँ। आउनुहोस्, हामी सबैजना यो समय आफ्नो ठाउँमा खडा हुनेछौँ र म सँगसँगै तपाईँहरूले दोहोऱ्याउनु होला। येशूको नाउँमा मुक्ति छ, येशूको नाउँमा शक्ति छ, येशूको नाउँमा शान्ति छ, येशूको नाउँमा चङ्गाई छ। आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो हृदय खोलेर यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ।
जो हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज सबै थोक उहाँले हामीलाई दिइसक्नु भएको छ। सबै थोकले आज हामीलाई पूर्ण पार्नु भएको छ। हाम्रो जीवनले आज हामी परमेश्वरलाई महिमित तुल्याउनेछौँ। हालेलुया। आज हामीलाई दिनुपर्ने सबै थोक, सबैभन्दा उत्तम उपहार उहाँको प्रभु पुत्र प्रभु येशू ख्रीष्टलाई आज हाम्रो निम्ति उहाँले पठाउनु भएको छ, जो हाम्रो पापको लागि मारिनुभयो। हामीलाई अनन्त जीवन दिनको निम्ति उहाँले आज मानिसको रूप धारण गर्नुभयो। उहाँ क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। येशू, हामीले दिन सक्ने केवल तपाईँलाई धन्यवाद हो प्रभु। अनि हाम्रो हृदयदेखिको धन्यवाद हामी तपाईँलाई दिँदछौँ। हालेलुया। धन्यवाद, धन्यवाद येशू। प्रिय पुत्र दिनुभयो प्रभु येशू प्रभु। हालेलुया। हामी धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँले सबै थोक कुरा असल छ प्रभु, हाम्रो जीवनमा तपाईँले गर्नुभएको छ। आज हाम्रो जीवनलाई